नमस्ते, म चाहिँ निलाम्बुङ राई।
ल दर्शकबिनहरू, हाम्रो सायबुङ भोजपुर।
भूख लग रहा है, तुम ऐसे नहीं मानोगे।
हाम्रो लुकतापट्टि पनि लाउनुपर्छ है।
YAMMY।
एकैचोटि चाहिँ हाम्रो बुनी के गर्दैछ, वेटिङमा हो, रोस्ट खाने हो नानी।
अब बेसरी हुने भयो मुला चाहिँ फेरि। हाम्रो प्लेटहरू थुप्रो थियो, कहाँ कहाँ पुग्यो हौ?
नमस्ते, मेरो नाम चाहिँ सायबुङ राई हो। म चाहिँ हिजो भोजपुर बाह्र गाउँ आएको थिएँ। अनि बाबा चाहिँ कुखुरा लिनु जानुभएको छ चिकन स्टिङ रोस्ट खानुको लागि। आज चाहिँ हामी चाहिँ चिकन स्टिङ रोस्ट खानेछौँ। अनि आज चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु, हेर्दै गर्नुहोला साथीहरू। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न अनुरोध गर्दछु। Miss you. यहाँ चाहिँ मेरो बुनु खाजा खाँदैछ। बुनु खाजा खाएको? यता चाहिँ मेरो मामु कसिङ्गर लगाउनु हुँदैछ, घरको सरसफाइ गर्नुहुँदैछ।
नमस्ते सबैजनालाई नमस्ते। म चाहिँ कसिङ्गर लाउँदैछु। आज चाहिँ मेरो छोराले भिडियो स्टार्ट गर्छु भनेर दिएको छु। आज छोरोले खिच्दैछ। हाम्रो छोरो बाबा यो कुखुरा लिनु जानुभएको छ होइन।
आहै झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, आहै फुलैको झिलिमिली, आहै आहै आखुम बाखुम, आहै सेलरोटी चाखुम, आहै चिप्लो बाटो, आहै लड्दै पड्दै, आहै आएका हामी, आहै देउसे भैले,
तिमीहरूको देउसुरे गइसक्यो है, अब नगावा भयो, पर्दैन। यो भोलि जाने पैसा नै राखेन एउटाको मात्र भएको यति भएको नै त्यही। लु देउसुरे गयो, अब देउसुरे होइन, देउसुरे होइन।
आहै खेल्न आएको।
नमस्ते, म चाहिँ निलाम्बुङ राई। दादा चाहिँ आज भोजपुरदेखि आउनुभएको छ।
आज कि हिजो?
हिजो।
हो र।
हजुर, साथी।
यहाँ चाहिँ हाम्रो बाबा पनि आइपुग्नु भयो।
हाम्रो सायबुङले आज कुखुरा ल्याउँदैछौँ दर्शकवृन्दहरू। ए त्यो आयो नानी, हेर्ने ले हिँड न त, काटी खानुपर्छ अरे। ल दर्शकवृन्दहरू, बाँसुरी आयो, मैले पर बाँसुरी भेटेँ, राजहरूको मात्रै हो नि, लिएर आएको, भाग्दैन।
कहाँदेखि ल्याउनु भएको बाँसुरी? ए सानो पो रहेछ त अनि।
बुनु पो कस्तो राम्रो आउँदैछ हौ, अलिक अलिक टोपी चाहिँ ठुलो भयो।
बजाउनु थाल्यो किन बाबाले हेरेर झन्
ल दर्शकवृन्दहरू, हाम्रो सायबुङ भुजबाट आएको हुनाले स्पेसल उसको लागि रोस्ट खाने अरे होइन, स्टोन रोस्ट।
उसको लागि
मलाई त पोहोरैदेखि खानु मन लागिरहेछ।
निकै पो भयो त यसले खाउँ खाउँ भनेको त।
ल
निर्सा जस्तो
यो चाहिँ मेरो बुनु।
मलाई एकचोटि सोधेको भए हुन्थ्यो, नाथे दुई कौडीको केटाले मेरो नामको अवार्ड हातमा बोकेर उभिँदा भन्ने क्यारिकेचर गर्थ्यो। ल रोस्ट त सानो सानो भए पनि कुखुरा त निकै वेट थियो भने
2 केजी है, 1200 खेतरुके गयो।
गयो।
अलिक उँधो तान्नु न त उरा त्यो बलेको आगो अलिक उँधो।
साह्रै हुँदा धान्दा पनि फेरि कहाँ खुम्चीको हुन खुट्टा
रक्सी अहिले बिस्तारै हुन्छ नि त, ततिँदै गर्छ। ल यतापट्टि मैले चौकामा आगो फुकिदिएको थिएँ नि, त्यतै पोल्नु थाल्नुभयो त।
त्यतै ल्याउँछु ल म
ल ल लु ल्याउनुहोस्, ढिलो हुन्छ, लेट हुन्छ, लेट।
एकछिनै यहाँ यसको सुरुवात चाहिँ तानिदिइहालौँ न तत्तिको
मिठो हुँदैन होला हौ साइबङ ढुङ्गामा पोलेको त।
हुँदैन,
पकाएर खाऊ न है।
पकाएरै खाउँ।
कि खानु मन लागेको छ?
अब पछि पछि चाहिँ
खानु मन लागेको छ त्यसरी ढुङ्गामा पोलेको?
त्यसो काकाले खाएको देखेर कि, तर मिठो हुँदैन क्या फिसिक्स त तेल बिना त नि, यो त यिनीहरू त स्वादै हुँदैन।
हो हो हो
ढुङ्गामै पोलेर खाने अरे छोरी पनि।
ढुङ्गामा पोलेको ऊ चाहिँ सुँगुरको मात्रै मिठो हो क्या।
सुँगुरको पोलेर खाऊ न है।
सुँगुरको खाऊ
ल
सुन्यौ,
हाम्रो नानी चाहिँ बिहानदेखि खाजा खाइसकेको छैन अहिले नाच्दैछ घरि।
धेरै नखाऊ है। ए उपर छ भात नै भोटी अन्त दुइटै भात खाँदैन पक्कै पनि।
भुटीमाम भुटीमाम घडी नाच्दैछ
अब त्यसो भएपछि
र त यिनीहरू ढुङ्गामा पोलेको कि पोलेको भनी बस्छ।
ढिलो हुन्छ नि त हामीलाई।
अस्ति खाएको।
मुख चाहिँ बाह्र पिता चाहिँ त्यो है।
धुवाले धुवा भयो नि त धुवा। तिरिरिरी मुरली बज्यो बनैमा, बनैमा लौ माया नमारे,
भर्खरै सिक्दैछु मुराली, अनि कसरी चाहिँ बजाउनु हो? बजाउने आएन मलाई त। मलाई त बजाउनु नै आउँदैन मुराली।
कसको यो सम्झना मेरो मनैमा, मनैमा लौ माया नमारे। मुरली धुन भुलेको छैन वनमा बजेको। कसो पो त्यहाँदेखि त शब्दै बिर्सी पठाउँछ के?
त्यसै हो।
लालु पातेको छ छैन मायाले जोबन साटेको काश्मीरे
भुजा खाऊ न।
काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लम्साइली पिरती दुई दिन बाँचुन्जेल, लाजै
पछ्यौरी दिन
छोरी हेर्नु, छोरीको हालत।
लाग्यो हेरे भुइँतिर, आँखैको निसाना ट्याक्कै मैतिर। अनि सुरमा गीत गाउने गर है नानी हो, तिमीहरूको गीत पनि कविता भने जस्तो हुन्छ।
त्यो एउटा मोटु पतलुमा जोनको हुन्छ, त्यसको एउटा साथ एउटा चोरको दुईटा सेनाहरू हुन्छ।
गीत गाउन सिक्नुपर्छ त।
एउटा चाहिँ वाह वाह बोस
सङ्गीत भनेको त महाऔषधि पो त।
वाह वाह बोस, तपाईँले त क्या कविता सुनाउनु भयो भन्छ, जति हेर्नु कविताको छोड भन्छ भनेर झापा पाइन्छ त। यो चाहिँ तिनीहरू चाहिँ बिल्डिङहरूको तिनवटा सेना झुलिरहेको हुन्छ। बोस बोस र
रोस्ट नै खाने हो साहेब, स्प्रिङ रोस्ट नै खाने हो। बोल्नु बाबाको छेउ जाऊ त यहाँ।
खोलिसक्यो मामु, मैले मामु खोलिसक्यो त।
हो त पिरा यता ल्याउन। ल साथीहरू, म चाहिँ रेडबुल खानु पर्यो। म बिरामी हुँदा मेरो बुढोले अस्ति त्यो के भन्छ कति धेरै नै ल्याइदिनु भएको थियो के, आधा दर्जन नै, त्यो उसको नै क्यास नै ल्याइदिनु भएको थियो। मलाई चाहिँ धेरै यस्तोहरू रुच्छ बिरामी हुँदा यस्तो, अनि यसमा चाहिँ इनर्जी हुन्छ भनेर ल्याइदिनु भएको होइन। बुढो कति धेरै माया गरेको
फोहोर पस्छ अलिकति।
खोलिदिनु, हम भी खाएंगे, हम भी खाएंगे, हम भी खाएंगे, थोड़ा सा दो ना।
बुढोले, लास्ट माया गर्छ मलाई, साँच्चै हो। मुखले मात्रै होइन, व्यवहारले पनि है, साँच्चै हो। नत्र म त यस्तोहरू खासै किनेर खान्न नि त।
के लाउनु पर्छ कि यस्तो
पोल्दा भएर जाइजान्छ।
पोल्दा आगोले अलिक काम दिँदै छैन,
पिल्साएर खानु भनेर धेरै साथीहरूले भन्नुहुन्छ,
पिल्साउनै पर्ने। यो त लोकल चाहिँ पोल्दा ठिक हुन्छ।
पोलेकै टेस्टी हुन्छ कुखुरा पनि।
मैले हिजो अस्ति चोरेर लेखेको
के चाहिँ हो
यो के यो क्लास
नानी त चोर्छ खालि।
गरेर ल्याएको त्यसो गर्दा त पुलिसले लान्छ पो।
पुलिसलाई दिइहाल्नुपर्छ।
हेर नै त्यो हेर्दै ठिक हुँदैछ के हो,
जाडोमा आगो थाप्दैछ पाठाहरू।
आगै राम्रो भरेन।
मिसाएको मैले
छाला पिल्सेको त
यो चाहिँ
म जान्दिनँ नि त,
जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड भनेको त्यही हो, त्यही हो।
नजान्नेलाई त त्यस्तो नि देखाउनै हुँदैन।
खुर्पाको बिँड हुन्छ नजानेन भने, जाने हो भने श्रीखण्ड।
म पनि जान्दिनँ।
भूख लग रहा है, तुम ऐसे नहीं मानोगे।
हाम्रो लोकल कुखुराहरू पो पोल्यो भने झर बोसो हुन्छ त, यसको त छैन त है।
यसको अब चुन्छ एकछिनमा।
लुते थिएछ कुखुरा त पुरै पिल्स्यो बगरा बिचरा। ल फिनिस भएको हो अब।
अनि सब रेडी भयो।
हाम्रो ड्याड, मेरो ड्याड।
अब ढोक्रो कहाँ छ? बलियो छैन यतिकै।
हो बलियो
यसो त
ढोक्रो म ल्याइदिन्छु न है।
चारो भिटामिनयुक्त चारो पातमा
या
मार्छ बलिएको हुन्छ।
ल ढुङ्गा झिक्नु हुँदैछ। हाम्रो नानीहरू मान्दै मानेन कि, ठुलो फकायो फेरि सानो मान्दै मानेन।
स्टोन रस
स्टिल झुसले रोइ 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 रोइ।
तातो पानी
अलिक बाल्टीहरू यता उभो सार्नु न, अनि अलिक सानो छोरा।
सानो बनाउन अलिक। भयो
भयो भयो, स्टिल झुसले।
म उड्नु सक्छु, देखाइदिउँ।
ढुङ्गा
ए यो
कतापट्टि फेरि बसाइन्छ। सुँगुरको नि खानुपर्छ स्टोन रोस्ट।
सुँगुरको चाहिँ खास स्टोन रोस्ट खाने हो नि त, चिकन स्टोन रोस्ट त हुँदैन।
छोरोले मन गर्यो ठिकै छ त, छोराछोरीको इच्छा मार्नु हुँदैन क्या। उहिले पो हाम्रो समयमा त्यस्तो थिएन, हरेक कुराको अभाव थियो।
सुँगुरको चाहिँ दामी नै हुन्छ है।
अहिले त्यो समय छैन नि त।
ज्यू ज्यू ज्यू,
छोराछोरीको इच्छा त पुरा गर्नै पर्छ अहिलेको बाबुआमाले, साँच्चै हो।
हो हो हो।
हामीले त्यस्तो समय नपाएर पनि हामीले पनि त्यो चाहिँ उनीहरूको लागि गर्नै पर्छ क्या।
हजुर, पानी मारिराख्ने है।
कस्तो बुढा मान्छे जस्तो हिँड्नुभएको, बसाइदिनुहोस्।
आत्ता ता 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 आत्ता ता अग्लो हुन्छ कि
गयो क्या हो, गएन होला है।
गयो नि झन् त।
ढुङ्गा पनि बसाइसक्यौँ। ल लसुनहरू के लाउ, मसला पिसेर लाउनुपर्छ छोरो।
केलाउँदैछु।
हो छोरी लसुन के लाउ बाबा। पाठाहरू जहिले पनि आगो ताप्छ। दुईटाहरू कता गएछ?
कहाँ चढेको नानी चाहिँ?
खुकुरीले अब चाहिँ मेरो बुढोले टक्क लाएर काट्नुहुन्छ होइन।
अहिले माथिल्लोमा जानु त सर।
ठुलो हरायो दादा, ठुलो हरायो।
यहाँ छ केलाइसकेको।
लसुन नानी बोटकोमा, छोरा बोटकोमा, बोटको यहाँ झाँकीमा छ।
बोटकोमा
नुलाम लसुन के लाउनु न।
गयो।
त्यसपछि आहा रोस्टिङ त।
ला हात काटिदिनु भयो, अब चाहिँ दुख होला भन्दै मेरो छोरी भन्थ्यो होइन। पखेटा काट्दा जहिले पनि
अब
ल यसलाई पिस पिस बनाउने कि सिँगै हो?
पिस पिस होला नि, 4 पिस। लाम्बङले दाउरा ल्याउँदैछ है यता चाहिँ। लु लगाइदेऊ सानो,
कति केला है मसला?
धेरै के लाउनुपर्छ छोरा लसुन। लु जा लु जा,
मसला अनि जिरा पेस्ट, अर्को कलर आउने के केहरू।
कसले ल्याइदियो सिठी?
मेरो अस्तिको
खै मलाई त थाहा छैन।
ले सिममा, मेरो टोपी नदेकन हौ छोरी।
यो यहीँको मेरो धमकामा परेको
कि धेरै हुने भयो कि जिरा जिरा टिमुर लगाइदिन्छु ल एउटा। पिसेँ मैले चाहिँ, मेरो छोराले लसुन चाहिँ के लागेको छ तर थोरै, त्यतिले पुग्दैन नि छोरा, धेरै के लाउनुपर्छ त। हात फुटेर हो सबै
Thank you, thank you.
ठुल्ठुलो
घर हो यो पनि मेरो घर।
पनि सिधा 18।
हो त्यत्रो
दुईजना केही हुँदैन यहाँ।
ल यो 1 पिस, यो 2 पिस हो।
चिरिक चिरिक चिर्नुहोस् है, अलिक उयो पाक्दैन फेरि।
त्यो बुनुलाई
सुत हुन्छ, सुत्नु पर्ने।
यो बुनुलाई ल
मैले त्यस्तो खुट्टाको भात खानु मन लाग्छ क्या, धेरै जस्तो मलाई खुट्टाको भात नै मनपर्छ क्या।
ल
हड्डी हड्डी दिउँ न छोराछोरीले, हामी मासु मासु खानुपर्छ।
मासु मासु खानुपर्छ नि।
अमिलो लाउनु कि नलाउनु?
नलगाउँदै अमिलो त मिठो त हुँदैन।
मिठो हुन्छ। फिला है फिला, बाबा मलाई फिला दिनु है
ल 2 पिस, 3
3 पिस
फिला।
पिस, ल 4 पिस।
4 पिस त्यति नै बाजेलाई चाहिँ।
पिस एक एक पिस
अनि
REDY होइन त, रेडी
छोरा खानु भएर एकदम खुसी छ
READY।
READY।
होइन त बाबा, होइन मामु मामु भनिबस्छ।
बहुत चलाक है हम। मैं हूँ भूखा, मेरा नाम है भूखा। मैं तो अब हम ड्यू खाएंगे।
टन्नै भयो त फेरि मसला त है, धेरै धेरै पिसेँ क्या हौ मैले।
होइन चाहिन्छ त टन्नै नि त, मलमल पार्नु पऱ्यो नि।
वाह,
अनि नपल्टे चाहिँ हुन्छ त।
उकाला चढौला मजाले तेल हालेर नि उ गर्नु मिल्छ नि।
कलर
बेसार हो यो बेसार,
तेल त अहिले भरे पर पनि हाल्नुपर्छ, हाल्नु चाहिँ।
थोरै दिएँ।
यो चाहिँ हाम्रो धेरै प्रकारको पेस्ट छ यहाँ। के के छ? जिरा, लसुन,
लसुन,
लसुन, अदुवा,
अदुवा, टिमुर,
अदुवा लाइनँ मैले, टिमुर, खोर्सानी
टिमुर,
खोर्सानीको पेस्ट थप्नुपर्छ होला पऱ्यो।
yummy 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 yummy, YAMMY
त्यतापट्टि पनि लाउनुपर्छ है। पछाडिको भाग एक सरो लाउनु अनि फेरि
YAMMU। हम मुर्गा भात खाएंगे।
ल,
हमारा चिकन में पोल कर खाएंगे।
पत्थर में पोल कर खाएंगे।
हाँ सही बात। जल्दी करो ना भाई साहब, मुझे बहुत खाना मन लग रहा है।
मुझे धीरे धीरे करना चाहती हूँ,
क्यों
इसके बाद बहुत अच्छा नहीं लगता है।
क्यों अच्छा नहीं लगता है? मुझे तो अच्छा लगता है, मुझे तो बहुत अच्छा लगता है। ज्यादा मत डालो,
नुन कति हो?
जल्दी करो ना भाई साहब, खाने का मन कर रहा है।
जल्दी करो ना, कोरोना कोरोना। अब चाहिँ वान वान पिसलाई यसरी प्रत्येकलाई
कोरोना तो कोरोना भाइरस है रे भाई साहब।
कोरोना भनेको त कोरोना।
छाला उकिएको छ कलिलोको है।
छाला त कलिलो अब गइहाल्छ नि,
यम्मी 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 या हुला हुला हुला
मसला मजाले डल्लो छ है। कराई, ए कराई भन्दैछु, खरिसक्यो।
हुला हुला चिउवाला कराई हाम्रो
कराई नि हो त्यो पनि। यो त खास मसला हामीले
राख्दो ना भाई साहब, राख्दो ना, जल्दी रख दो।
राख्नुपर्नेछ। हाल्दो करो
अनि तेल लाउनु पर्यो नि त त्यहाँ पहिला।
ल,
तेल पिच्काउ छोरा, तेल पिच्काउ।
तेल हाल्ने तैँले अलिअलि बाहिर जान्छ है फेरि।
ल भयो भयो,
ल, एकैचोटि त नि नहुने रहेछ त नि त।
अट्दैन
एकछिन यो मसला पनि हटाउनु पर्छ बिस्तारै।
हटाउन।
भत्किन अहिले
वाउ चिकन,
रहा है
चिकन वाउ।
हमारा न्यू चिकन, हमारा न्यू कढ़ाई। आप देख सकते हो हमारा न्यू कढ़ाई, हम ऐसे ही खाते हैं। हम मेरा चिकन रोस्ट। समोसा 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 समोसा
रक्सीमा आगो पनि मरेको छ छोरा, रक्सीमा आगो फुको जल्दी। चलो
समोसा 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 मोटको समोसा दिएको
पानी निस्किँदैछ क्या र।
ल रोस्ट रोस्ट। नुन कम्ती भयो कि खै कति कति?
रोस्ट खाएर होस्ट बस्नुपर्छ मिलनजी,
आज बहुत ठंडा ठंडा रोस्ट खाएंगे।
खै तेल कहाँ राख्नु?
निस्किन्छ होला, हुँदैन न त्यहाँ चाहिँ। तातो तेल गनाउँदैछ र
अब डढेर कहाँ पुग्छ यो तेल चाहिँ भरे चुलिन्छ रहेछ यहाँनिर एउटा प्लेट थाप्ने बेलामा के के रेडी, रोस्टिङ रेडी। पल्टाउनु पनि भ्याउँदैन होला, पारा आउँदै छैन क्या,
तारा आउँदैछ र। ल खास टेक्नेले पल्टाउने हो नि त।
टेक्नेले पल्टाउनु पऱ्यो नि हौ।
बजार जाँदा मोमो त्यो पल्टाउने ल्याउनुपर्छ टेक्ने।
ओके ओके,
ल ल 20 रुपियाँ चिम्टाले पल्टाउँदा नि हुन्छ होला उसले त।
घिउ थाप्ने छौ उन्थे थाप्ती।
मामा भिडियो भनेको के हो?
भिडियो भनेको
भिडियो भनेको के हो?
इन this video भनेको यस भिडियोभित्र भनेको के?
मामुले त मामुले this video भन्नु हुँदै थियो क्या अस्ति, मतलब
सुँगुरको चाहिँ भने अब आउँछ र रोस्ट बन्दैछ है दर्शकबिनहरू, रोस्ट रोस्ट। हाम्रो बुनी के गर्दैछ? वेटिङमा हो। रोस्ट खाने हो नानी?
हजुर।
रोस्ट खाने हो?
दादा यो सेन्टर फुट्ने ले खाऊ दादु।
के खाएको सागको?
गुलियो धेर नखानु है, गुलियो धेर नखानु। छोरो।
तात्दैछ।
आज हाम्रो चिकन रोस्ट।
धुवाँ भयो, धुवाँ।
मम र बाबा चाहिँ नेट चलाउनुहुन्छ।
हामी नेट चलाउँदैछौँ लिम्बुया। छोरी फेरि बिच बिचमा आइदिन्छ र हो।
आलु दम काना।
ल, अब चाहिँ रेडी भयो है दर्शकवृन्दहरू, निकालौँ। तातो है, दामी भयो नि रोस्ट। 3, ल, यो पिस 4, 1 पिस, 5 पिस। ल, रेडी भयो है हाम्रो। ल आऊ, रेडी भयो हाम्रो रोस्ट दर्शकवृन्दहरू।
हाम्रो काँक्राको सलाद।
मुलाको हो।
ए हे, मुलाको काँक्रा भन्दैछु। अब यसरी हुने भयो मुला चाहिँ फेरि। अनि ज्याकेट लाउन जाडोमा त्यसरी नगर्नु न हो, ज्याकेट लाउनु त छोरी। बेबी, ज्याकेट लाउनु न।
हजुर।
मैले चाहिँ चाउचाउको अलिकति सुप बनाइ खानु पर्यो भनेर, त्यो रोस्टले मात्रै हुँदैन नि त।
यो घिउ चाहिँ म खान्छु ल।
खाऊ, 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 कति मन परेको घिउ खाऊ न, भित्र चौरीको घिउ छ त टन्नै बट्टामा। यो त डुप्लिकेट हो, कहिले कहिले बनेको यो के को घिउ हो? प्याजको भन्छ, प्याजकै हो त।
प्याज के के मिसाएको हुन्छ नि।
यस्तो सुप नखाइ त नि कसरी बाँच्ने त? म त सुप खानु पर्यो।
ल बिस्तारो राख्नु भित्र अब।
टेबलमा। हेलो, चिकन रोस्ट आयो साथीहरू सबैजनालाई देखाएर खानु पर्यो अब चाहिँ।
छोरीलाई।
रहर गरेको थियो होइन? छोरा कस्तो खान्छ?
त्यो यस्तै।
यो हड्डी खान सक्दैन।
त्यो स्लादहरू चाहिँ म खाँदिनँ है मम।
बाबालाई चाहिँ यो दिउँ कि क्या हो?
म त यो खाना है मुला। खाए जस्तो गर्नु।
रेडी भएपछि मात्रै।
ल, चाउचाउको सुप खान्छ भने खाऊ, नखाने भने नखाऊ।
चाउचाउ सुप त खाइहालिन्छ नि।
धनियाँ को को खाने धनियाँ?
तातो होला है बिस्तारै।
आहा, सेले छ।
सेलियो नि, अघि नै तारेको।
क्या मिठो।
मिठो छ? तातो होला है।
काँटाले नै खान्छु म, काँटाले नै।
खान्छु काँटाले नै।
काँटै। चम्चीले हाल्छु। हाम्रो प्लेटहरू थुप्रो थियो, कहाँ कहाँ पुग्यो हौ?
खै।
यस्तो प्लेट त थुप्रो पो त।
जिउ पनि क्या मिठो।
हल्लाएर खान्छु म चाहिँ जिउ। म पनि यही खान्छु।
चाँचो भए नि हुन्छ।
चम्चीले नै।
त्यत्रो पर मैले राखेको मासु कहाँ कहाँ
पुरा बाउलाई सुर्काएर दिनु पर्यो। ल खाइ है साथीहरू, चिकनको लेग पिस।
मिठो भएछ हौ। धनियाँ मनपर्छ मलाई। चिथर्दै खानु भनेको त।
दामी पिस। यो त दुई हात नै चाहिने रहेछ नि त।
यता मैले चाउचाउ हल्का सुप बनाइदिएको। पकाएकै टेस्टी हुन्छ हौ। पकाएकै टेस्टी हुन्छ क्या मासु त।
रोस्ट पनि टेस्टी नै हुन्छ, तर ज्यादा सुकिजान्छ क्या।
भित्र लाग्दैन क्या मरमसलै। त्यही मिठो हुँदैन नि।
मान्छे आएको मसाले। नानी पुगेको होइन मासुले? हो।
मासु खाएर त।
बाबा, मासु नखाने।
मिठो।
राखिराख न, भरे खाने हो, अघाएछ नानी पनि।
राखिराख। अघाएँ म पनि।
मासु त ठुलो न ठुलो अनि कति।
बास आएको पनि।
पुग्यो?
त्यस्तो ठुलो पिसले पनि।
चाउचाउ खाने अनि निस्किनु। नै भयो।
चाउचाउ नजिक नगर।
खान्छ भने कराईमा छ चाउचाउ। मैले चाहिँ फर्स्टचोटि खाएको स्टोन रोस्ट चाहिँ, कुखुराको चाहिँ भनौँ न, चिकन रोस्ट चाहिँ मलाई मिठो लागेन, ठिकैको।
पुरा पोहोरका हामीले मिलन भ्लगमा हामीले सुँगुरको स्टोन रोस्ट।
सुँगुरकै मिठो हुन्छ।
सुँगुरको धेरै राम्रो नि स्टोन रोस्ट त।
नखानु।
मिठो।
डाइरेक्टको डाइरेक्ट बाघको कट दिइहाल्छ।
मिठो भएन कि, भित्र मरमसलै पस्दैन।
सुँगुरको पस्छ त नि।
बरु भुटेर चाहिँ मजाले पस्छ नि। मिठो हुन्छ भुटेर। यो त बाहिर बाहिर पनि पसेछ, भित्र चिप्चा पनि छ।
पानी ल्याउँ भएन?
पानी ल्याएन त अझ। एकछिन वेट गर छोरो। पुग्यो हौ, म त नखाने।
म नखाने र। अलि नुन कडा कडा पनि भएछ।
भित्र चाहिँ छिरेको छैन, बाहिर चाहिँ कडा।
बाहिरबाट कडा भएछ क्या। मिठो त मिठै भयो। के गरेको नानी चाहिँ खराउँदै। चाउचाउ खाइसक्ने।
साइबुङले त एउटा फिला त पुरै सिँगे सकेछ नि त अनि।
मुला नखाने?
बुनुको मुला नखाने नि, यहाँ ल्याऊ, म खान्छु।
फेरि फरा फेरि जङ्गल
रोस्ट खाने कि नखाने? ढुङ्गामा पोलेको भने त खाऊ न छोरी, छिटो। त एक पिस चाहिँ बाउलाई।
बाजेलाई एक पिस चाहिँ।
ल, म त चाउचाउ पनि धेर भयो। ल दर्शकवृन्दहरू, आजको हाम्रो भिडियो चाहिँ यहीँ नै अन्त्य गरौँ अब।
आइहाल्छ नि, उहाँहरूलाई दिइहाल्नु।
किनकि अब योभन्दा उता अरू अरू काम गर्नु छ होइन, सो भ्याइँदै छैन। भिडियो एकदम छोटो भए पनि कस्तो लाग्यो यहाँहरूलाई हाम्रो आजको स्टोन रोस्ट? कतिको मिठो लाग्यो नानी? अगायो अगाएर सबैले छोडो। चिल्लो यो अलिक मासु चिल्लो चिल्लो पनि थियो, एक चाहिँ भित्र अलिक मरमसला नपुग्दो रहेछ। यो अलिक बनाउने तरिका हामीले जानिएन। भनेको मतलब यसलाई चाहिँ अगाडि नै नुन घोलेर मसला घोलेर राख्नु पर्थ्यो कि निकै टाइम, हामीले त त्यसो बेलाको त्यसो बेला गऱ्यौँ। सो त हाम्रो एउटा अनुभव भयो होइन। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हाम्रो च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छौँ। बाई बाई गर्ने सबै।
Bye bye.
Bye bye.
Good, have a nice day.
Good, have a nice day.